32 वर्ष अगाडिको रोग हो यो। यो समस्या मेरो मलाई मात्रै होइन नि, म जस्ता त धेरै छन् नि, मेरो घरपारीमा धेरै छन्।
अहिले तपाईँलाई निको भएको छ कि छैन? अब कतिको महसुस भइरहेको छ?
मलाई अहिले ठिक भएर नै यो कुरो गरेको हो, किन मलाई कालो झम्म रिङ्गाटो लाग्ने, बस्दा जुरुक्क उठ्दा रिङ्गाटो लाग्ने त्यो हट्यो।
के तपाईँलाई ठिक भएको कारणले गर्दाखेरि चाहिँ मैले बोलिदियो भने होइन अरू बिरामीहरूलाई पनि यहाँ आएर चाहिँ समस्याको समाधान हुन्छ भन्ने हिसाबले तपाईँले बोल्नुभयो हो?
त्यही होस्, म जस्तै तर्पेर बसेको कति होला।
भनेपछि हरेक कुराहरू अहिले ठिक भएको छ यो 4 दिनमा? स्योर हो?
स्योर हो यो। म कुनै मिडिया कुनै ऊ हालेर बोल्ने खालको नि होइन, बोल्दा नि नबोल्ने मान्छे म आजसम्म। यो मेरो फर्स्टचोटि मेरो 50 वर्षको उमेरमा।
दर्शकबिन, यो सुन्दा अचम्म म आफैलाई लागिरहेछ। उहाँलाई हामीले कसैले पनि फोकस गरेको छैन तपाईँ मिडियामा बोल्नुपर्छ भनेर। उहाँले आफैले उहाँको भिडियो हेरिसकेपछि चाहिँ म मिडियामा बोलिदिन्छु, कतिपय बिरामीहरू पीडित बिरामीहरूलाई चाहिँ उपचार पाओस् भन्ने हिसाबले उहाँ आफै आएर स्वयं आफै आएर चाहिँ मिडियामा बोल्नु भएको छ। मैले अझै उहाँलाई सोधेको छु, तपाईँले मिडियामा चर्चा पाउनको लागि हो कि भन्ने हिसाबले पनि मैले सोधेको छु, तर उहाँले होइन, मलाई ठिक भएको कारणले गर्दाखेरि मैले यो चाहिँ सम्पूर्ण पीडित व्यक्तिहरूको मास राखिदिएको भन्ने कुरा गरिरहनु भएको छ। तपाईँको अगाडि एकजना भक्तजनले आएर यसरी सबै कुराहरू मलाई यस्तो भयो यस्तो भयो यसरी ठिक भयो भनिराख्दाखेरि तपाईँको आँखाभरि आँसु देखेँ मैले।
यस्तो गरेको सेवा गरेको छु, सेवा गरेको अनुसारले सबैले राम्रो भन्नुभएको छ, यसैमा खुसी लाग्छ। कहिलेकाहीँ खुसीका आँसुहरू निस्किन्छन्, ती भनेको चाहिँ एउटा सफलता हुन्। कतिपय कमेन्टहरू कस्तो हुन्छ नि, बिरामीहरू माताहरू अहिले भाइरल हुनको लागि जे पनि गर्छ भन्नुहुन्छ नि, तर हामीले प्रमाणस्वरूप देखाइराखेका छौँ।